सर्वप्रथम त बालेन जस्तो युवा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुनु नै युवाहरूको लागि सौभाग्यको कुरा हो। बालेन शाहले जुन किसिमको कार्य गरिरहनु भएको छ त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा चाहिँ एउटा गणतन्त्रमा पनि केही हुन सक्छ, युवा वर्गले पनि प्रतिनिधित्व गर्न सक्छ भन्ने एउटा उत्कृष्ट उदाहरण दिनुभएको थियो। यसमा पनि सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डले पनि के भन्नुभएको थियो भने गणतन्त्रको सुन्दर फुलको रूपमा हामीले बालेनलाई लिन सक्छौँ। जुन किसिमको चाहिँ एउटा आँट छ, जाँगर छ, त्यो आँटलाई चाहिँ उहाँले अझै कायमै राख्नुपर्छ र भावी दिनहरूमा पनि उहाँबाट खेलिनुपर्ने एउटा भूमिका जुन हुन्छ उहाँले बालेन शाहले चाहिँ त्यो कुरालाई चाहिँ सशक्त ढङ्गमा चाहिँ पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। र बालेन जस्तो युवाले चाहिँ यो जुन आफ्नो हुटुटी छ, जागर छ, त्यसलाई चाहिँ कायम राख्नुपर्छ र कुनै पनि प्रतिगामीका तत्त्वहरू र पराकाष्ठबाट चाहिँ उहाँहरू परिचालित हुनु हुँदैन भन्ने चाहिँ मेरो धारणा छ।
एकदम सन्तुलित, कुनै पनि पार्टीकै मान्छेहरूले पनि उहाँलाई सपोर्ट गरेका छन्। यस्तो नतमस्तक उहाँको अब के जादु छ थाहा भएन, हामी सबैले सपोर्ट गर्नुपर्छ।
यो एकदमै प्रशंसा गरे साध्यै छैन, अति नै राम्रो। यस्तै गर्दै जाओस्, उहाँलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँको विकासमा कस्तो भूमिका खेलेका छन् जस्तो लाग्छ तपाईँलाई?
उहाँले धेरै राम्रो भूमिका खेलेको मैले पाएँ। म धेरै वर्ष अघि यहाँ पहिले पनि आएको थिएँ। पहिले उहाँ मेयर भइसकेदेखि धेरै फरक छ।
अब रियलमा भेटेको छैन होइन, अब हेर्दाखेरि राम्रै जस्तो छ। हाम्रोतिर बालेनको एरिया होइन, बालेनको एरिया होइन, हाम्रो तारकेश्वर नगरपालिका हो होइन। अब अरूले भनेको देख्दा सुन्दा राम्रै छ।
मेरो लागि अत्यन्तै राम्रो। उहाँले यो 84को मिसन अगाडि नै यो नगरलाई एउटा सुन्दर भव्य बनाउनुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण आशा, अति राम्रो लागेको छ। किन भन्दा हामी बाटो घाटो नभएर सारा ढुङ्गा यताउति जेलेर गाडीको उसमा हुनु, अहिले हेर्नुहोस् अब फुटपाथहरू सारा कति राम्रो गर्नुभएको छ। उहाँलाई स्वागत योग्य छ। मेरो चाहिँ यो समाचार उहाँको कानमा पुर्याइदिनु। नुवाकोटबाट कुलप्रसाद भट्टले तपाईँलाई दिनुभएको सन्देश भनिदिनुहोस्।
भन्नुपर्दा धेरै राम्रो कुरा छ। उहाँले चाहिँ पहिलाको भन्दा पनि अहिले धेरै राम्रो गर्नुभएको छ। अलि राम्रै लाग्छ भन्नुपर्छ।
अहिले चाहिँ बालेन्द्र शाहले चाहिँ अब विकासको लागि धेरै भूमिका खेलेको छ। किनभनेदेखि पहिलाको चाहिँ महानगरपालिका र अहिलेको महानगरमा धेरै फरक परेको छ। पहिला यातायातको सुविधा थिएन, अहिले बिरामीहरूको लागि पनि सुविधा दिएको छ। अब उसमा त्यो सार्वजनिक स्थलहरूमा चाहिँ अब खानेपानीको चाहिँ राम्रो व्यवस्था गरेको छ। हामीले बोतल किन्नु पर्थ्यो भने अहिले बोतल किन्नु पर्दैन। तपाईँको 2 रुपियाँमा पेटभरि पानी खान पाइन्छ।
उनले धेरै राम्रो गरेको छ, किन यो बाटोघाटो हिँड्नलाई सहिलो भयो, फुटपाथले गर्दा हिँड्न गाह्रो थियो होइन। आउँदा हेर्दाखेरि अब यो सबै सरसफाइ भएको हिसाबले अब यो भत्केको जति सबै बन्यो भने काठमाडौँ हेर्न लायक हुन्छ भन्ने चाहिँ मेरो धारणा छ कि अब आउँदाखेरि अलि सुरक्षितसँग हिँड्न पाइन्छ कि अलि अब यो गुन्डागर्दीहरूलाई नि अन्त्य गर्दैदेखि र जति पनि वेश्यावृत्ति गर्नेहरूलाई नि नाश गर्दैदेखि म चाहिँ धेरै खुसी छु।
अहिले अब यो सडक पेटी भिडभाड हटेको छ, अब यो फोहोरहरू पनि व्यवस्थापन भएको छ, राम्रै छ।
अब देख्दाखेरिमा त राम्रै देखिन्छ। अब भनौँ न फुटपाथहरू पनि राम्रो भइरहेछ, यस ओभरअलमा राम्रै छ भन्नु पऱ्यो।